दर्शकवृन्द, स्वागत छ हिट नेपालको चियोचर्चामा। म विकास सुवेदी। आज पनि हामीसँग केही यस्ता गजबका न्युजहरू रहेका छन्, भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको पहिलो चियोचर्चाबाट। नायक प्रदीप खड्काको 40 लाख खोलाले बगाएको छ। तपाईहरुलाई यो सुन्दा अलिकति अचम्म पनि लाग्न सक्छ। प्रदीप खड्का अहिले चलचित्र एक्लोको सुटिङको लागि मुस्ताङमा रहेका छन्, जहाँ चलचित्रको सुटिङ भइरहेको छ। चलचित्र एउटा साइन्स फिक्सन जनरामा बनेको छ र यसको चाहिँ एउटा मुस्ताङमा 40 लाख बराबरको सुटिङ सेट नै निर्माण गरेर त्यहाँ सुटिङ भइरहेको थियो। तर बीचमा त्यहाँ एउटा बाढी आयो, जसले गर्दा त्यहाँको जुन सुटिङ सेट थियो त्यो बाढीले बगायो, जसले गर्दा चलचित्रको जुन 40 लाख बराबरको सुटिङ सेट थियो त्यो बाढीले बगाउँदा ठुलो आर्थिक क्षति भएको छ। र त्यसपछि चलचित्रको सुटिङ एक हप्ताको लागि रोकिएको थियो र त्यसपछि अहिले चलचित्रको सुटिङ सुरु भइसकेको छ र अहिले कागबेनीमा फेरि एउटा सुटिङको त्यहाँ सेट बनाएर सुटिङ भइरहेको छ र यसको अहिले 60% सुटिङ सकिसकेको पनि बताइएको छ। तपाईहरुलाई जानकारी गरौँ, यो चलचित्र एउटा साइन्स फिक्सन जनरामा छ, जहाँ बेलायती अभिनेता बेकनले अन्तरिक्ष यात्रीको भूमिका निर्वाह गरेका छन् र यो चलचित्रमा चाहिँ अब सन् 2030 सम्ममा कुनै एउटा भाइरसले गर्दा पृथ्वीमा कोही पनि मानिस बस्न नसक्ने र सबैले पृथ्वी छोडेर कुनै अन्तै ग्रहमा गएर बस्ने यो कथा छ। र त्यसपछि त्यो जुन 2030 पछिको पनि 60 वर्षपछि अब पृथ्वीमा बस्न सकिन्छ सकिन्न भनेर बेकन लगायतको टिम चाहिँ फेरि पृथ्वीमा आउँछन् र त्यहाँ आउँदा फेरि उनीहरूले त्यहाँ खोजी कार्य गर्दै जाँदा एउटा पहाडको बिचमा एउटा गुफाभित्र लुकेर रहेको एउटा सहर फेला पार्छन् र त्यहाँ चाहिँ एकजना व्यक्ति हुन्छन् जो एकदमै रहस्यमय व्यक्ति हुन्छन्, जो चाहिँ प्रदीप खड्का हुन्छन् र उनले चाहिँ त्यहाँको जुन त्यो पहाड छ, त्यो जुन सहर छ त्यसलाई संरक्षण गरेर बसिरहेका हुन्छन्। यही कथामा नै यो चलचित्र बनेको छ। तपाईहरुलाई जानकारी गरौँ, यो चलचित्रमा प्रदीपसँगै बेकन, त्यसै गरी बेनिसा हमाल, विजय लामा, सुनिल थापा, दिया पुन, दिनेश डिसी, कविता नेपाली, सुरज सिंह ठकुरी लगायतका कलाकारहरूको अभिनय रहेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा नेपाली कलाकारहरूको निधनको झुटो खबरहरू फैलिरहेका छन्। केही समय अगाडि मात्र कलाकार रामचन्द्र अधिकारीको निधनको खबरले त निकै नै चर्चा पाएको थियो। पछि उनी आफैले म एकदमै ठिक छु भनेर बताएका थिए र अब यसै क्रममा नायिका प्रियंका कार्कीको पनि निधनको खबरले अहिले सामाजिक सञ्जालमा चर्चा पाएको छ। यो कुरा एकदमै भाइरल भइरहेको छ। प्रियंका कार्कीको सुटिङमा जाने बेलामा कार दुर्घटनामा परेर निधन भयो भनेर सामाजिक सञ्जालमा अब कसले हो एकदमै झुटो खबर फैलाएको थियो र यसपछि नायिका प्रियंका कार्कीले यो बारेमा आफ्नो प्रतिक्रिया दिएकी छिन्। उनले आफू एकदमै सकुशल रहेको, स्वस्थ रहेको भनेर पनि बताएकी छिन्। प्रियंका अहिले चलचित्र मम्मीको सुटिङमा छिन् र उनले त्यहाँबाट आफ्नो इन्स्टाग्राम स्टोरी मार्फत चाहिँ त्यहाँ जानकारी गराएकी छिन् कि कार दुर्घटनामा मेरो निधन भएको भन्ने भ्रामक खबर फैलिएको छ। यो खबरमा कृपया विश्वास नगर्नुहोला, चिन्ता नगर्नुहोस्, म पूर्ण रूपमा सुरक्षित छु र मम्मीको सेटमा छु भनेर उनले यसरी आफू एकदमै सकुशल रहेको बताएकी छिन्। तपाईहरुलाई जानकारी गरौँ, टिकटकमा या सामाजिक सञ्जालमा अन्य कुनै माध्यमहरूमा लाइक र भ्युज पाउनको लागि कतिपय व्यक्तिहरूले यस्ता झुटा खबरहरू फैलाइरहेका हुन्छन्, तर उनीहरूले यो बुझेका हुँदैनन् कि कलाकारहरूको पनि शुभचिन्तक छन्, परिवार छन्। अब कलाकारहरू सुटिङमा गएका हुन्छन्, त्यति बेला यस्तो खबर सुन्दा उनीहरूको परिवारलाई के हुन्छ होला, त्यसै गरी उनीहरूको शुभचिन्तकलाई के हुन्छ होला, यो कुरामा जो जसले यस्तो गर्नुभएको छ कृपया ध्यान दिनुहोला। यही असोजको 24 गते फुलपातीको दिनबाट प्रदर्शनमा आउन लागेको चलचित्र ज्वाइँ साहबको क्लाइमेक्सको दृश्य बाहिरिएको छ। एयरपोर्टमा सुटिङ गरिएको एउटा दृश्य बाहिरिएको छ जुन अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल पनि बनिरहेको छ र यो दृश्य अहिलेसम्म न त तपाईहरुले गीतमा देख्नुभएको थियो न त टिजरमा नै देख्नुभएको थियो। चलचित्रको अहिलेसम्म टिजर र एउटा गीत आएको छ जसले एकदमै चर्चा पनि पाएको छ। कसम बत्तीको गीत एकदमै हिट पनि भइरहेको छ र यसै क्रममा चलचित्रको क्लाइमेक्सको दृश्य टिकटकमा बाहिरिएको हो। तपाईहरुलाई जानकारी गरौँ, यो जुन भिडियो छ यसमा चाहिँ चलचित्रका मुख्य कलाकार जितु नेपाल एउटा बरखी बारेको सेतो पहिरनमा देखिएका छन्। त्यसैगरी उनको हातमा यहाँ बच्चा छ, त्यसैगरी उनले निलो झोला बोकेका छन् भने उनको हातमा पासपोर्ट समेत रहेको छ। त्यसैगरी उनको पछाडि अब चलचित्रकी मुख्य नायिका अझ चलचित्रमा उनको श्रीमती रहेकी छिन् नीति शाह, उनी चाहिँ यहाँ खादा त्यसैगरी नेपालको झन्डा बोकेर एकदमै भावुक मुद्रामा छिन्। तपाईँहरू यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ। जितु नेपाल चाहिँ अब वैदेशिक रोजगारीको लागि उनी विदेशिन लागेको जुन एउटा यो दृश्य रहेको बुझ्न सकिन्छ र उनले अब आफ्नो श्रीमती त्यसै गरी आफ्नो भर्खरै जन्मेको सन्तानलाई छोडेर जानु पर्दाको एउटा पीडा हुन्छ, त्यो चाहिँ यो दृश्यमा देख्न सकिन्छ। त्यसै गरी तपाईँहरूले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ निर्देशक बसन्त निरौला, त्यसै गरी क्यामेराम्यानको जुन टिम रहेको छ क्यामेराको, उनीहरूले यो दृश्य कैद पनि गरिरहेका छन् र यो दृश्य अहिले एकदमै भाइरल बनिरहेको छ। अब यो दृश्य कसले खिचेर यसरी भाइरल गरायो त्यो त बाहिर आएको छैन, यो बारेमा निर्माण टिमले केही त बताएको छैन। तर यो दृश्य अब चलचित्रको मुख्य दृश्य एउटा क्लाइमेक्सको दृश्य भएको कारणले गर्दा यसले अब चलचित्रमा कस्तो असर पार्छ, के गर्छ त्यो अब यसै भन्न सकिने अवस्था छैन। अब चलचित्र प्रदर्शनमा आइसकेपछि थाहा भइ नै हाल्छ। तपाईँलाई जानकारी गरौँ, नेपाली चलचित्रहरूका जुन अब चलचित्र प्रदर्शनमा आइसकेपछि पनि हलका दृश्यहरू हलबाट धेरैले खिचेर टिकटकमा हालिदिने गरेका छन्। यसले गर्दा पनि निर्मातालाई धेरै घाटा परेको छ र अहिले नेपाली मात्र होइन विदेशी चलचित्रहरूको पनि सुटिङका दृश्यहरू आइरहेका हुन्छन्। तपाईँहरूले टिकटकमा अहिले पछिल्लो समय हिन्दी चलचित्र वार 2 को पनि दृश्यहरू देख्न सक्नुहुन्छ, सिङ्गम अगेनका दृश्यहरू देख्न सक्नुहुन्छ, त्यसै गरी अन्य थुप्रै चलचित्रका दृश्यहरू आइरहेका हुन्छन्। अहिले एउटा साउथ चलचित्रको पनि नेपालमा सुटिङ भइरहेको छ, जसको पनि थुप्रै दृश्यहरू टिकटकदेखि सामाजिक सञ्जालहरूमा आइरहेका छन्। अब यसको रोकथाम कसरी गर्न सकिन्छ त्यो भने त्यसको अब रोकथामको एउटा नियन्त्रण गर्ने कुनै अहिले त्यस्तो उपाय पनि देखिएको छैन। तर अब नेपालमा पनि फिल्म स्टुडियो बन्न जरुरी छ, जसले गर्दा यस्ता दृश्यहरू अझ भनौँ बाहिर खिचिने दृश्यहरू जुन बढी सामाजिक सञ्जालहरूमा लिक हुने गर्छन्, त्यस्ता दृश्यहरू फिल्म स्टुडियो बनेको खण्डमा पक्कै पनि कम हुनेछन्। नायिका वर्षा राउत एकदमै रमाइलो मान्छे हुन्, एकदमै रमाइलो मजाक गरिरहन्छन्। त्यसै गरी उनको जुन श्रीमान रहेका छन् कलाकार सञ्जोग कोइराला, उनीहरूको जोडीको पनि निकै नै चर्चा हुने गर्छ। सञ्जोग र वर्षाका धेरै कुराहरू बेला बखतमा आइ नै रहन्छन् र यसै क्रममा नायिका वर्षा राउतले श्रीमान सञ्जोग कोइरालालाई मजाक गरेकी छिन्, प्र्याङ्क गरेकी छिन् र त्यो भिडियो एउटा च्याट पनि छ, त्यो उनले आफ्नो टिकटकमा सेयर पनि गरेकी छिन्। म तपाईँहरूलाई यहाँ बताउन गइरहेको छु, देखाउन पनि गइरहेको छु भिडियो, जहाँ वर्षा राउतले आफ्नो गालामा अलिकति चोट लागेको एउटा फोटो सञ्जोगलाई पठाएकी छिन् र उनले त्यहाँ लडे भनेर लेखेकी छिन् र त्यसपछि सञ्जोगको त्यहाँ रिप्लाई आएको छ, के भन्छ भन्दै उनले त्यहाँ रिप्लाई गरेका छन्। उनले फोन पनि गरेका छन् तर फोन भने वर्षाले उठाएकै छैनन् र त्यसपछि वर्षाले एकछिन दाईहरू आउनुभयो क्लिनिक जाने रे भनेर उनले त्यहाँ भनेकी छिन्। कहाँ लडेको कसरी भन्दै फेरि सञ्जोगले त्यहाँ रिप्लाई गरेका छन् र उनले त्यहाँ ब्याकआउटमा भनेकी छिन् र हत्तेरी भन्दै फेरि सञ्जोगले भनेका छन्। र त्यसपछि वर्ष अनि सञ्जोगले फेरि I hope नजिस्की है भनेर भनेका छन् र सञ्जोगलाई त्यति बेलासम्म कतै जिस्केको त होइन, वर्षाले मजाक गरेको त होइन भन्ने लागेको थियो र उनले त्यहाँ नजिस्की है भनेका छन्। र त्यसपछि वर्षाले सञ्जोगलाई त्यहाँ फोन गरेर उनी हाँसेकी छिन् र एउटा रमाइलो यो एउटा भिडियो छ, उनीहरू श्रीमान श्रीमती बिचको एउटा यो रमाइलो भिडियो, वर्षाले सञ्जोगलाई अझ भनौँ मजाक गरेको, प्र्याङ्क गरेको टाइपको यो भिडियो रहेको छ, एकदमै रमाइलो छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यसरी आजको चियोचर्चा यहीँ सकिन्छ। तपाईँहरूलाई आजको चियोचर्चा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म मेरा क्यामेरा पर्सन सरोज मोक्तान र एडिटर राज मल्लसँगै बिदा हुन चाहन्छु। नमस्ते।